2077 साल चैत 29 गते एउटा नयाँ ठाउँको यात्रा गर्नुपर्ने अवस्था आयो, जहाँ म यसअघि पुगेको थिइनँ। पाल्पाको तानसेन हुँदै हामी अघि बढ्यौँ। बतासे डाँडामा पुगेपछि गुल्मी जाने बाटोलाई छाडेर अर्को बाटो ओह्रालो झर्यौँ। हामीलाई कालीगण्डकीको किनारमै पुग्नु थियो। यो पाल्पाको ऐतिहासिक पर्यटकीय स्थल रानीमहल जाने बाटो हो। आसपासका बस्ती हेर्दै हामी अघि बढिरहेका छौँ। कालोपत्रे सडक त यहीँसम्म रहेछ, अब कच्ची सडक हिँड्नु पर्यो। रानीमहलको पर्यटकीय विकासका लागि सडक निर्माण भइरहेको रहेछ। बाटोमा पर्यटकको सुविधाका लागि ठाउँ ठाउँमा होटल रेस्टुरेन्टहरू पनि खुलेका छन्। अहिले चाहिँ हामी कालीगण्डकीको नजिकै आइपुग्यौँ। ओहो, रानीमहल पनि देखियो। हाम्रो निश्चित गन्तव्य यहाँबाट धेरै पर हो, तर बाटोमै परेको ऐतिहासिक स्थलको अवलोकन गर्नै पर्यो। त्यसमाथि पहिलो पटक रानीमहल टेक्ने मौका पाइएको हो। यादव मामा, सानीमाका छोराछोरी भाइ उत्तम र बहिनी पुष्पासँग हामी रानीमहल घुम्यौँ। नेपालको ताजमहल भनिने रानीमहलमा पछिल्लो समय घुम्न आउने आन्तरिक पर्यटकको सङ्ख्या बढ्दैछ। तत्कालीन राणा पश्चिम कमान्डर जनरल खड्ग शमशेरले विक्रम सम्वत 1954मा रानीमहल निर्माण गरेका थिए। पत्नी तेजकुमारी देवीको मृत्युपछि उनकै सम्झनामा खड्ग शमशेरले रानीमहल निर्माण गराएका थिए। रानीलाई बगैँचा सहितको महल निर्माण गर्ने वचन दिएका खड्ग शमशेरले भारतबाट इन्जिनियर झिकाई 5 वर्ष लगाएर रानीमहल निर्माण गराएका हुन्। केही बेर रानीमहलको अवलोकनपछि हामी कालीगण्डकीको यही पुल तरेर अगाडि बढ्यौँ। कालीगण्डकी कोरिडोरबाट हामी यता लागेका छौँ। यो गुल्मी जिल्ला होइन मामा? यो गुल्मी जिल्ला होइन यो?
यो गुल्मी होइन,
यो होइन स्याङ्जा आइयो, पाल्पाबाट स्याङ्जा आइयो,
कुन हो? स्याङ्जा यो? ए यो स्याङ्जा जिल्ला।
स्याङ्जा हो यो।
ए
पाल्पा यता।
ए गुल्मी त उता मिर्मीबाट उता।
गुल्मी। बाटो त डेन्जर छ। रानीमहललाई हामीले बिदा गर्दैछौँ। कालीगण्डकी करिडोरलाई छाडेर उकालो लाग्यौँ। यो स्याङ्जा जिल्लाको सटुका भन्ने ठाउँ रहेछ। दायाँतर्फ कालीगण्डकी देखिन्। कालीगण्डकीबाट हामी धेरै उचाइमा आएछौँ। साँघुरो, धुलाम्मे अनि ठाडै उकालो बाटो, यात्रा साह्रै कष्टकर छ। झरौ यहाँ, झरौ, झरेर बरु सिङ्गल गयो हुन्छ क्या कि?
हजुर गर्दा गर्नु
आउनु थिएन बाटो यस्तो छ भने।
यस्तो धुलो हुने भए त आउँथ्यो।
मेरो त पुरा 1 किलो गयो होला भित्र धुलो।
थकै लाग्यो क्या मान्छे, छिटो थकै लाग्यो। माथि डाँडा छ, पानी खानु।
कति छ अझै मामा, कति छ?
ऊ हो त्यो माथिको डाँडो हो।
कुन हो माथि? यो माथिको कुन हो? यो बस्ती चाहिँ कोटाकोट हो।
उचाइमा आएपछि हामी फेरि ओह्रालो झऱ्यौँ।
अब आइयो हामी। बिर्गा आइयो।
बिर्गा आइयो। एउटा बस्तीमा आइपुग्यौँ। बिहान 11 बजे हामी स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिकाको बिर्गा पुग्यौँ। बिर्गा मेरो आमाको मामा घर हो। 7 दिन अघि आमाको मामाको निधन भएकाले बिर्गा आएका हौँ। हामी आइपुगेको घरमा केही बेर बिसायौँ, खाना खायौँ अनि वरिपरिका ठाउँहरू निहाल्यौँ। पहिलोपटक म बिर्गा आएको थिएँ। बिर्गा विगतदेखि नै एउटा शिक्षित ठाउँ मानिन्छ। भनिन्छ बिर्गा सरकारी जागिरीहरूको थलो पनि हो। यस ठाउँबाट धेरैजनाले लोकसेवा पास गरेर सरकारी जागिर खाएका छन्। त्यसमध्ये कतिपय त नेपाल सरकारको विशिष्ट श्रेणीको सचिव पदमा पनि पुगेका छन्। कालीगण्डकीको फाँटमा रहेको बिर्गा बस्ती साँच्चीकै सुन्दर लाग्यो। दिउँसो 2 बजे हामी बिर्गाबाट बिदा भयौँ। हामी आएको रानीमहलको बाटो निकै असहज भएकाले फर्किँदा अर्को बाटो जाने निर्णय गर्यौँ र उकालो लाग्यौँ। हाम्रो बायाँपट्टि कालीगण्डकी देखा परिन्। कालीगण्डकीसँगै पारीको बस्ती पनि निहाल्यौँ। ओ देखिएको बजार चाहिँ
यो त ऊ हो, हर्मीचौर हो।
हर्मीचौर। ए मिर्मी पारी हर्मीचौर होइन? ओ यो बाटो कालीगण्डकी करिडोरकै बाटो हो त्यो देखिएको?
यो होइन।
हजुर,
कालीगण्डकी कोरिडोर होइन, कालीगण्डकी कोरिडोर उताको परको, उहाँ उता पर।
कहाँ उहाँ परको? ए यो चाहिँ के कहाँ जाने बाटो हो खास?
यो होइन। यो रिडी जान्छ कि बाटो?
ए रिडी जाने।
यो।
अलि अगाडि बढेपछि एउटा बजार क्षेत्रमा आयौँ। यो स्याङ्जाको मिर्मी बजार रहेछ। मिर्मी आइसकेपछि मेरो ध्यान कालीगण्डकी जलविद्युत आयोजनातिर गयो। जलविद्युत आयोजना हेर्न हामी ओह्रालो झऱ्यौँ। 2 दशक अघि बनेको 144 मेगावाटको यो जलविद्युत आयोजनाले नेपाललाई उज्यालो बनाउन ठूलो योगदान गरेको छ। कालीगण्डकी जलविद्युत आयोजनाले गर्दा नै मिर्मीमा धेरै अघि पक्की सडक पुग्यो। सायद जलविद्युत आयोजना नबनेको भए मिर्मी, बिर्गा लगायतका ठाउँका लागि कताबाट र कहिले सडक बन्थ्यो होला। फर्किँदै गर्दा यादव मामा र मैले यिनै कुरा गर्दै यात्रा गरिरहेका थियौँ। गल्याङ नजिक सिद्धार्थ राजमार्गको जिरोमा आएर हामी केही बेर बिसायौँ अनि यही सडक भएर बुटोलतर्फ लाग्यौँ।